सुदूरका रंगिला खला सुटाइला काजबार, बिस्पति है सुरु हुन्या औना तार तार। हर्यालो ओल्क्या रे आजि बुढीबाड्डी संक्रान्त, साउनो त्यार नागपञ्चमी पन्यु रक्षा हात। भदौकी गमरा देवी मया सरसाथ, सुदूरको नाउँ चलाउन्या धन्य तेरी गात। देउडा रे धुमा रे ढुस्को जति खेल्यो धो नाइ, हमरी संस्कृति जसी काइँ खोज्यालै हो नाइ। बिरुडा अमृत मेरा पञ्च अनाजको, विज्ञानै सहमत भयो भन्छ समाज यो। आफू फलाइ और बढी हाइलोली गमरा, समाज एकता कसो बढायो हमरा। इति निका काजबारले राख्यो एकै थली, सबैका मन खुसी हुन्ना सम्झना झलझली। देउरानी जेठानी साथै सासुको संस्कार, इष्टकुल्या सिरैमाथि फाग सकुन झङ्कार। बिन बाजाई सुरिला आहा साहित्य रसिला, पुर्खाले जतन गरी बनायो कसिला। तृतीया रे पञ्चमी आइछ शिवैको जपना, घर घर व्रत रे पूजा यज्ञको थापना। शंख घण्ट बजी आहा शान्तिको झङ्कार, धूप रे बत्तीको ज्योति हट्यो अन्धकार। शुभैको कामना फल शुभैका आशिष, शुभैकी आराती हुन्या शुभैकी कोसिस। बालगोपाल गौगोरस अन्नपात सारा, देश परदेश फलाइदिने प्रभुको पुकारा। पितरका कार्यसितै दशैं दुत्या आउन्या, सोराइ लाग्दा काजबारले मनमुटु सजाउन्या। इति निका काजबारकी लाग्याकी लम्मरी, सुदूरकी यो संस्कृति होइरौ अजम्बरी, सुदूरकी यो संस्कृति होइरौ अजम्बरी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले काजबारुनकी सोराई शीर्षकको एक रचना पठाइरहेथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर अच्याल माल बसाहन पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई यो रुबस रचना कोसेलीकीलाई। सदानकी जनी आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका इसाइ इसाइ रुबस रचना कोसेली सुणाउला। देउडा साहित्य रतन प्रीतबहादुर बिष्ट प्रीतमजीको एक रचना छ। अच्याल कालागाउँ खलामा पुर्चुणी बैतडी छौँ, घरै बठे लेखिराइछौँ भणी लेखिराइछ रचना, गोरा नेकी मेरा गाउँकी शीर्षकमी। गोरा नेकी मेरा गाउँकी कालागाउँ खालामा, केइ नौलो विकास धेक्या 78 सालमा। 14 पैठ अन्ठे बाली पुग्यो 15 पैठ, महिला पुरुषका देउडा कुराकानी टैठ। ऐल मेरो बर्खे साल मेरा धौला थेल्का, भौतै कम पुरानी थिति जेदा नयाँ झल्का। सेली काला गाउँमा गोरा बाउबाज्या पालाकी, सम्झना पुरानी बात हजारी मालाकी। ऐलै गोरा भौतै ठौर मधेस धनगढी, जान रक्सेकी माया प्रीति जे गर्यो मन पडी। महिलाले अधिकार माग्यो जे गर्यालै ठिक्क, धर्म छाड्यो समाजले तबै लागि दिक्क। नै धेक्या घाँकुरो आङ्डो नै पागडो कातो, बिणी चुरट सुर्ती खान्या गोरा बाल्य बातो। काजबार पैर्याको भौतै राती लौन्या सुट, नारी रूप पतिव्रता भयो हो कि छुट। हिन्दू नारी पुरुषको परोपकारी धर्म, परम्परा रीतिथिति बुझ सबै मर्म। साडी चोलो घाँक्रो झक्लो महिलाको पैरन, यिन मुइले जाण्याको कुरा जन दुखाउ मन। विरोध गर्याको नाइ हुँ धर्मकी बात, स्वर्गभूमि हाम्रो देश सीता जन्मी थात। वर्ष दिन गोराको काज बिरुडा प्रसाद, सीता सावित्रीको रूप हिन्दू महिला जात। बिरुडाको अर्थ के हो सबै जाणिहाल, बुढापाका सयानाको अर्ती माणिहाल। बिणी चुरट सुर्ती खैनी यिन विषका थैला, तीज गोरा उबास बसी खाना धेक्या मैला। भाङ तमाख सराब पानी अफिम सुर्ती चुना, क्यान्सर टिबी सास बिरामी इसै कारण हुन्ना। गर्भवती महिलाकी झिक खतरा हुन्छ, यिन कुरा अधिकार नाइ हो तबै त मन रुन्छ। नाइ धेक्या सौतेनी बुवा हमरा धर्ममा, हिन्दू नारी जन पढौ इसा भरममा। नाचगान रमाइलो गर धर्म बचाइकन, विरोध गर्याको नाइ हुँ जन दुखाउ मन। ढुस्को डेउडा ठाडो खेल हमरा चलन चल्ती, लाज धेकाउन्या डिस्को नाच नाच्या ठुली गल्ती। भली बात विकासकी डेउडा खेलमा हुन्छ, चौतर्फी धर्मका कुरा समाजले सुन्छ। पहिलो अन्न पृथ्वीमा जौ कलौ गुराँस, तिल तेल गाईघी बत्ती महिलाको उबास। साउबोट धानको बालो कुर्जो तित्यापाती, बुढी तिल अरुलु बोट बिप्या कुरामाथि। गोरा आउन्छे माइती घर सन्जे बखतमा, सुदूरपश्चिम हलचल हुन्छ डोटी जगतमा, सुदूरपश्चिम हलचल हुन्छ डोटी जगतमा। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। कालागाउँ खलामा पुर्चौडी बैतडी बठे लेखिराइथ्यो, गोरा निकी मेरा गाउँकी शीर्षकमी। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। महादेव जोशीजीको एक रचना छ। थलारा 4 डिक्ला बझाङका मित्र, आन्ध्र प्रदेश भारत अच्याल छौँ भणबर गाउँघरको सम्झना विशेष शीर्षकमी एक रचना लेखिराइछ। धेक्या छ्या फेसबुकमा फोटा सम्राइलो मन भयो, बर्खा मास मेला पात हरियो वन भयो। झान्या छ्यौँ गोरुका ग्वाला नाना ठुला सबै, सौराडी कसरी मेटु गाउँघर नगयै। एकै ठाउँमा जम्मा हुन्छ्यौँ, अन्नी फाको खान्छ्यौँ, दिनभरि गाई बाख्रा चराई बसाइ तक आउन्छ्यौँ। नाना हुन्ज्या गोरु बाख्रा घर है आउना छ्यौँ, को आफन्त को बिरानो निक्करी राउना छ्यौँ। वरपर सुरु हुन्थ्यो पुछैमा लाग्दा छ्यौँ, केइ गरी सरुलै खाया टाढा है धपाउँछ्यौँ। लाग्याका बर्खाका दिन खोला घट्ट बनाई, गाईगोठाला त्याइँ भुलिन्छ्यौँ दिन अनाइ मनाइ। साथसाथै गाई बाख्रा हेर्नु, साथै न्यार काट्नु, कोइ कोइ दिन साथीभाइसँग हमाली लै बाँट्नु। हमाली खेल्लाकी लागि अरू लै आउना छ्या, तसोइ मैना धान कोद्या गोड्नु रोपाइँ लै लाउना छ्या। लागन्छ्यो भदौको मैना मकै लै पाक्दा छ्या, पोल्याका मकैका पुट्का कत्निका लाग्दा छ्या। छोडियो थाथली अब घर बसाइ नभई, अकुल्याइ मेट्टेला कैल घर गया कभै। उमेर पन ढल्की गयो, दिन पन गइगया, अकुल्याइ मनैमा रैगै, खेल्न्या ठाउँ रैगया। जान्न जानी लेख्याको छु, गल्ती भया माफी, खुसी होइरै जन्म्या थली फर्की आउँला हाँकी, खुसी होइरै जन्म्या थली फर्की आउँला हाँकी। महादेव जोशीजीको रचना थ्यो, भारत आन्ध्र प्रदेश बठे लेखिराइथ्यो, थलारा 4 डिक्ला बझाङका मित्र। बहुत बहुत धन्यवाद महादेव जोशीजीलाई यो रचनाकीलाई। गाईमाताका गीत शीर्षकमी देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ। भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो, बागबजार डडेलधुरा अच्याल बसाहन। जिउन्याकी अमृत धारा, मर्न्याकी तारण, हेला गरी यिनै भया दुःखका कारण। गाई छाड्यान झेल कोच्या धै थिति हुन्थे कि, पाल्यान पगडी मिल्या धै रीति रन्थे कि। रोडमा रोइखानु भयो गातकी मालीलाई, सुटुक्क अनारी रात डंकनी छाडी आइ।
स्थानीय सरकारलाई बोल बिन्ती गरौँ कि, गाईबाच्छीका संकलन फाराम भरौँ कि। सुण सरकारका माउड्याउ दुनियाँकी पुकार, पहाड गौशाला खोल माल खोल सार। गाई पाल्याका सम्मानमा नामा दिना छौ कि, गाई छाड्याका मुजुल्कामा दर्ता लिन्या हौ कि। गाईमाता जगत दाता इज्जत रौपन, भक्ति साथ गौशालामा भण्डारा हौ मन। एक पाल्याले 1000 भत्ता लगाइदिया, भ्रष्टाचार दुराचार आब सकाइलिया। महतारी जरमदाता गाई जगत माता, सैकडौँ बिमारी निका गौत खाया सदा। गोबर खेतैनी फाली सुन फलना बाली, रोग लाग्द्यान किडा खान्या यै गौताडो हाली। घिउ गात हवन हुँदो पीडा हर्न्या जिउको, बिज्जती हुनब लागि अमृतका बिउको। पै हुन्या हो कृषि प्रधान हामरी नेपाल, धरती सुनकी हार झल्कलो हिमाल। नेपालका गौमाताकी दुनियाँमै माग, नै हुन्ना पडैनी फाल्ला, नै लागलो दाग। नै लाग गाडीकी मार, नै जाँठाकी थार, सुनसाङल मोतीहार, विनयका तार। नै खान्ना फरबेट्टा हाणाइ बाँची जाली खेती, कर्णाली है मुन्टो चर्की नै पुगन्ना सेती। गौदान धर्मको मान, पितरनकी शान, हेल्लसी भइगयो भौतै इतिहासकी आन। समुद्रका मन्थन है उत्पन्न भएका, ओमकारी कृष्ण जसा हेराला रयाका। संरक्षण गर्यो भन्या सबैकीलाई हित, गाइदे हो चिलिम चढी गाई माताका गीत, गाइदे हो चिलिम चढी गाई माताका गीत। गाई माताका गीत शीर्षकमी देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर 5 रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो। खुबै रुबस विचार रचनाकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव पाण्डे आँसुजीलाई।
भाइन, बेली न्यू भुवनेश्वरी बठे धोती ल्याइथ्यौँ रे, मेरी ज्यू मन पडिन भन्ना थिन रे, फिर्ता अद्दे हुन् भाउ, अद्दे होइनन्?
क्याइ अद्दाइनन् फिर्ता, मजाले अद्दाहन्।
तल्लो घरै बौज्यू त मेरी साडी फिर्ता अरेन भणिबर गाली दिन्ना थिन ग्या।
तेरी बौज्यू लै तसी हो, रग्वा बर्याता दिन साडी लायो, अर्का दिन मन पडेन भणिबर फिर्ता अद्दाइ लै गए। तस्या को अरलो पै। आज ल्यायो, मन नपडेले भोल्काइ दिन जसा तसी बुझाइदियो। उनर लै बेच्चु सामान हो ग्या। एक महिना पछा लैयेले, पानीनी भिजाइबर लैयेले, दोकानदारी कि जान्या हुन् भण्यो एक दिन लायो, अर्का दिन फिर्ता अद्दाइ लैयेले। तस्या क्याइ अरन्ना पै। मन नपडेले बदेल दिनाहन्, रुप्या फिर्ता मागेले रुप्या फिर्ता लै दिइहाल्लाहन्। सामान त सही सलामत झट्ट पुर्याइदिनु पड्यो पै हामीले लै।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। एक रचना छ शरदराज भट्टजीले लेखी पठाएको, श्रीमद् भागवत कथावाचक भणबर लेखराख्दान नाउँका पसबटा। पुर्चुणी नगरपालिका 4 भटना घोरसैनीको जरमथलो, बेदकोट शान्तिटोल चम्फापुर कञ्चनपुर अच्याल माल बसान। शक्ति सुधार्या समाज सुधद्या शीर्षक राखबर लेखराइछ, छन्दको रैछ। कैकी हो भणी इसारा जाण नाम नभणनु, उपदेश कुरा आएका भए सबैले सुणनु। जिद्दीका पुरा तमरा कुरा नान्तिना धेक्दान, निकी कुरडी तमबठे पछा कसेरी सिक्दान। ढोगकी तमलाई सरम लाग्दी गालीकी तयार, गाल दिन्या मात्रै खान्दानी चेली मनमा छ प्यार। जिद्देरा यिन मुइ भया ऋणी गौमाता रोडमा, दिनदिनै लडाइँ गद्दा है निको इजबाबा खोडमा। आश्रममै झाउँलो एकोलोइ बरु इजाबा भेटन, गराया मुइले दिनदिनै घरका झगडा मेटन। गाई रोड लाया था नाइ मुइलाई मुइ घर नाइ हुनो। इचला भिणा गाई मर्या धेकी दुखी भई मै रुनो। गाई पित्रो आज यो गति भया हो जाण समाज। इजबुवा मेरा गाई माता मेरी बैतरणी जहाज। इजबाबासँग बस्या बै हाम्रा सन्तान लै संस्कारी। नत भण्या पाछा जाण राख सबै पालो छ भिखारी। पितृको दोष र मातृदोष हो हमलाई लागन्या। संस्कार बचा, संस्कृति बचा, बेला भ्यो जागने। संस्कारी पत्नी उमा रे रमा हुन् जाण धर्ममा। सुधार गर समाज आफै आफ्ना कर्ममा। उमाका घर बाघ गोरु साथै सर्प मुसा साथै। सास ससुरासित नाइ मिली सक्दा दम नाइ थी तै बातै। विष रे अमृत एकसाथ राख्दे महिलाको हो बल। अल्सेरा भई के अद्दला छौ काँ गयो तो बल। गाईरोड छाडी सास ससुरा छाडी गद्द के खोजेका। योइ चाला रयो परन्तु भण्या के हुन्ना सोचेका। आजिलै बेला छनै छ संगी सुधार संस्कार। नाइ सुध्र्या भण्या तमरो गर्या हो संगी बेकार। नाइ सुध्र्या भण्या तमरो गर्या हो संगी बेकार। शक्ति सुधर्या समाज सुधद्या शीर्षकमी आचार्य शरदराज भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद शरदराज भट्टजीलाई यो रचना कोसेलीकीलाई। आज 30 गते, भोल 31 गते पोर्की संक्रान्ति। पोर्की संक्रान्ति भन्नाले सुदूरपश्चिमको कुनको त्यार बुढी पोल्ल्या त्यार हो। तैपछा सबै हिन्दूले मान्या विश्वकर्मा पूजा लगै हो, हरि परिवर्तनी एकादशी लगै हो। अब चलचित्रतिर सम्बन्धित मान्सैकीलाई राष्ट्रिय चलचित्र दिवस लगै हो, कन्या संक्रान्ति लगै भन्नाहन्। तैमध्येको सबै खास हमकीलाई सुदूरपश्चिमेलीकीलाई त बुढी पोल्ल्या दिन हो। गाईबाच्छी पाला बुढी निकाला भणबर बुढी गोठै निकालबर भितर पाणै निकालबर लैयेबर राँको पोलन्थ्या। त्यो आफ्ना ठाउँमी छ। विश्वकर्मा पूजा लगै हो पोर्की। शास्त्रमी लेख्या अनुसारले विश्वकर्मा ब्रह्माका चेला हुन्। यिनरा पाँच चेला एक चेली थिइन्। जो एक चेली थिइन् उनरो ब्याह सन्ध्या नाउँकी चेली थिइन्। उनरो ब्याह सूर्य भगवानसँग भए कुरडी शास्त्रमी छ। विश्वकर्मा बाबा हस्तकला शिल्पकलाका रे हतियार विज्ञका रूपमी पछ्याणिनान हमरा हिन्दू शास्त्रमी रे उनलाई आज लगै पुज्जाहन्। खास अरिबर हमरा जति लगै गाडी घोडा छन्, जति लगै हात हतियार छन्, सेनाका हतियार बठे लिबर जैका गाडी छन्, जैका मोटरसाइकल छन्, जैका जि लगै छन्, सबै आफ्ना आफ्ना औजार विश्वकर्मा बाबाका रूपमी आफ्ना आफ्ना हतियारलाई पुज्जाहन्। त्यो पर्व छ। त तसै प्रसंगसँग सम्बन्धित केही रचना लगै हुक्का चिलिमका ठेगानामी पुगिरैछन्। तन रचना सुणाउनैकीलाई यो कुरडी अरे मैले एक दुई दिन पैल्ली सुणाइदियो भने पछाडि सजि हुन्छ। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना छ। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराका मित्र, बन्ढुनी रे विश्वकर्मा पूजा शीर्षकमी। बन्ढुनी पर्व हो ठुलो सुदूरपश्चिमको, इसै दिन पूजा हुन्या विश्वकर्माजीको। कंसले पुतना बुढी गोकुल पठायो, बालबालिका माद्दाकीलाई योजना रचायो। केटकेटी समाउन लागि रुबस रूप बनाई, खेलाउन पसिगै बाला काखी खुट्टा समाई। छातीमा चुसाउन लागि त्यो विषालु दुध, तैको दुध चुसन लाग्या यशोदाका पुत। कृष्णजीले पुतनाका दुध चुसन्या बेला परान खैचेर लैया ईश्वरकी लीला। पुतना मरेकी धेकी जम्मा भया ग्वाला, ठुलोइ त्यो शरीर तैको पोल्लो पड्या चाला। काटी काटी टुक्रा पाड्यो सजिलो होला कि, ठौर ठौर आगो बाल्यो तै बुढी पोल्ला कि। तबै ओल्क्या संक्रान्तिकी ग्वाला बाड्या बुढी, बन्ढुनी एक महिना पाछा थुइ बुढी, थुइ बुढी। काँसकुसकी बुढी बनाई गोठ घुमाउना छन्, यै बुढी खित्तु हो भणी ग्वाला रमाउना छन्। गाईबाच्छी भन्नु हो पाल गोठ राँको बाली, बुढीलाई निकाल भन्ना दिनाइ रना गाली। इसोइ अरी गाउँभरिका हात राँका समाई, बुढीलाई पोल्लाकी जाना आगा राँको घुमाई। घर आई खेलमाल अद्दा सुदूरको पर्व, बन्ढुनी सुदूरको सान मनमा होइजाउ गर्व। बन्ढुनी मनाउँथ्या ठाउँ ठाउँ रातभरि खेलन्थ्या, गीतारुलाई न्युतो दिन्थ्या झलना रेलन्थ्या। विश्वकर्मा पूजा लगै हुन्या इसै दिन, लुवा बाटी बन्या चिज जैसित जे छन। आँसी बाउसो बञ्चरो कुटो हलो जोत्यै फाली, किसानले अद्दु हो पूजा फुल अक्षता हाली। गाडी मोटर बाला पनि सब गाडी पुज्जान, गुरु विश्वकर्मा पूजा हो भणी बुज्जान। जैकी जे छ जिउन्या आधार सबले सजाउनु हो, संस्कृति रे रीतिरिवाज सबले बचाउनु हो, संस्कृति रे रीतिरिवाज सबले बचाउनु हो। बन्ढुनी रे विश्वकर्मा पूजा शीर्षकको वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थ्यो। अमरगढी 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन केशव मडैजीले दुष्कर्म दुराचार सबै बुढीसितै जलौ शीर्षकमी लेखिराइछ। सात समुद्र पारी युएई अजमान सहरमी छन्। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर बसान माल मौजौ। के इतिहास निका कामले, के गट्टा कामले, ताली गाली सबै खान्या आफ्नी फामले। इसैको नमुना हो कि बुढी पोल्या चाला, पुतना कलंक बनी द्वापरका पाला। अधर्मी बढेर गया, धर्मको नाश भया, जन्मिना छन् नरनारायण भगवानमा आश भया। सत्य वचन डुब्न लाग्या, असत री पास भया, भगवान बस्न्या हृदयमा राक्षसको बास भया। छनाइ आँखा अन्धा हुन्ना, जिबडो छनाइ लाटा, मति भ्रष्ट बनी हिट्टा कुकर्मका बाटा। नभणौ कसैले कैखी समाजमा छिछि, नबनाउ मजाक कैको हाँसो उडाइ खिखी। नलागौ कसैलाई पन कलंकको टिको, नगरौन कसैले पन गलत कामको सिको। नजन्मियौन समाजमा इस इसा पुतना, शक्ति भक्ति सबै थियो उइलका जमाना। नाइ जन्मिन्थ्या कृष्ण कान्हा, नै जन्मिया कंस, नभया पुतना बुढी राक्षसका वंश। नाइ मद्याथ्या लाला बाला दुधका विषले, नाइ दिन्याथ्या गाली गलौज कोइ पन रिसले। क्याइ थुक्द्याथ्या पुतनाखी निको काम गर्याले, सबै खुसी क्याइ हन्याथ्या कोइ मान्स मर्याले। क्याइ भन्याथ्या निकल बुढी मेरा झा मेरा घर है, आगो लगाई क्याइ थुक्द्याथ्या सबजना पर है। फल मिल्ला छन् अवश्य लै जैका जसा कर्म, अर्खाको कुभलो सोच्या के कमालो धर्म। दया माया नहुन्याले क्या बुझन्थ्यो मर्म, धेक्दा स्वाइलो के गद्दु हो बुरा भया कर्म। सत्ययुगको सत्य ठुलो, कलियुगमा कालो, कति छन् पुतना कंस कैले पायो पालो। दुष्कर्म दुराचार सबै बुढीसितै जलौ, विसंगति विकृति सब जडै बठे ढलौ। सभ्यता रे संस्कृतिको दियो सधैँ बलौ, रीतिथिति परम्परा इसै फुलौ फलौ, रीतिथिति परम्परा इसै फुलौ फलौ। दुष्कर्म दुराचार सबै बुढीसितै जलौ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारी बठे लेखिराइथ्यो। भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर माल मौजौ बसान, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद सबै मित्रलाई आजको कार्यक्रमकीलाई भणी आफ्नो आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणिदिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी बाँकी कुरडीहरुलाई ऐल छुट्टियौँ। नमस्कार।